Hi everyone, welcome back to my another video. अहिले चाहिँ म एक्लै छु यहाँनिर, ड्युटीबाट फर्किँदैछु होइन। अनि अहिले चाहिँ क्लाइन्ट बेसी भएर म चाहिँ बसेँ एकछिन, पुरा थाकेँ अन्त बसेँ। मेरो साथीहरू चाहिँ अघि नै गइसक्यो। अनि बाहिर निस्कन्छु त बस त मेरो आँखा अगाडि मलाई छोडेर गयो बसले होइन। अनि अर्को बसलाई पर्खिन लगभग 15-20 मिनट त लाग्छ त्यो बस आइपुग्न। अनि म 15-20 मिनट के गर्दै बस्नु, अनि हिँडेको म त आखिरमा बाटो थाहा छँदैछ, 15 मिनटमा म हिँडेरै पुग्छु, किनकि हिँड्न पनि त स्वास्थ्यको लागि राम्रो हो होइन, त्यही भएर। यति हिँडिसकेँ म, हिँड्दा हिँड्दा यहाँ आइपुगिसकेँ होइन। आज त म एक्लै छु साथीहरू, अँध्यारो पनि भइसक्यो। यस्तै छ यहाँको चाहिँ मौसम, त्यस्तो धेरै गर्मी त छैन, यतिको आउटर लाएर हिँड्न चाहिँ ठिक्क छ। रुगा लागेर मेरो स्वरै बिग्रिरहेछ हौ। मलाई चाहिँ नि यहाँनिर कतार चाहिँ अब विदेश जस्तो लाग्दैन क्या, अब नेपालमै छु। हिँड्दा पनि प्रायः जता पनि नेपालीहरू नै भेटिन्छ, इन्डियनहरू भेटिन्छ, त्यही भएर नेपालमै छु जस्तो लाग्छ। अब ठुल्ठुलो बिल्डिङहरू भए पो है नेपाल जस्तो लाग्नु, अन्त केही छैन। यो मकैहरू रोपिरहेको छ यहाँ, मकैहरू छरिरहेछन् यहाँ। खजुर फुल्ने बेला भयो, अब त गर्मी सुरु हुन्छ। मान्छेहरू थाकेर आउँछन् भनेर यहाँनिर बस्ने जग्गा पनि राख्दैछ, चिया राख्ने ठाउँ पनि राखिदिएछ र। यति चाहिँ सुविधा हुन्छ है विदेशमा। यो फुलको बास्ना साह्रै मिठो हुन्छ हौ, हावा चल्दैछ मिठो। तर म सुरुमा आएको दिन जतिको ढिलो भएन, सुरुमा त म पुरा अल्मलिएको थिएँ, अहिले त म छिट्टै आइपुगेँ, लगभग 10 मिनटमा आइपुगेँ म, 10-11 मिनटमा आइपुगेँ मेट्रो स्टेसन। त्यस्तो ज्यादा टाढो त छैन, तर गर्मीमा हिँड्न सकिँदैन, यत्तिकै हावा चलेछ भने चाहिँ हिँड्न सकिन्छ, गर्मीमा सकिँदैन। आयो मेरो मेट्रो स्टेसन चाहिँ, छिट्टै आइपुग्यो आज त, यही हो। रुगा लागेर ज्वरै आउला जस्तो भइसक्यो, के गर्नु, कोही छैन, एक्लै छु। म चाहिँ अहिले मेट्रो स्टेसन आइपुगेँ, हेर्न सक्नुहुन्छ मलाई कस्तो धेरै गर्मी भयो भित्र त, चारैतिर देख्छु त म त रोबोट फिल्ममा जस्तो।